आदरणीय दर्शक महानुभाव, यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु माउन्टेन टेलिभिजनमा। म सत्यनारायण मानन्धर। त्यति बेला हामी लुम्बिनी प्रदेशको रूपन्देही जिल्ला बुटोलमा छौँ र बुटोलमा आज नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन भएको विरोधमा विरोध सभाको आयोजना गरेको छ र यो विरोध सभा बुटोलमा मात्रै नभएर देशव्यापी रूपमा 165 स्थानबाट आज विरोध सभाहरू विभिन्न स्थानमा नेपाली कांग्रेसले गरिरहेको छ र बुटोलमा भने हस्पिटल लाइनदेखि सुरु भएको विरोध सभाको र्याली अमरपथ हुँदै जेसी चोक पुगेर फेरि यो ट्राफिक चोकमा आएर आज यहाँ विरोध सभाको कार्यक्रमहरू राखिएको छ र यस कार्यक्रममा आज यहाँका स्थानीय नेताहरू र जुन विभिन्न जिल्लाबाट आउनुभएका नेपाली कांग्रेसका कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूको के कस्तो कार्यक्रम रहेको छ र यो विरोध के को लागि भन्ने विषय वस्तुको सेरोफेरोमा रहेर आजको यो विषयवस्तु तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला।
हाम्रो विरोध र्याली हाम्रो विरोध कार्यक्रम स्थलमा आइसकेको छ। अब हामी केही समयपछि हाम्रो औपचारिक कार्यक्रमलाई अगाडि
म आनन्द भगत श्रेष्ठ, नेपाली कांग्रेस क्षेत्र नम्बर 2 को कार्य समिति सदस्य। आज हामी यो केन्द्रको निर्देशन अनुसार चाहिँ क्षेत्रको आयोजनाबाट चाहिँ यो विरोध कार्यक्रम चाहिँ गरेको छ। समग्र चाहिँ 3.5 करोड नेपालीहरूको चाहिँ एउटा चाहिँ सार्वभौम सबैले चाहिँ निर्वाचन गरेर चाहिँ आफ्ना क्षेत्रबाट चाहिँ पठाएका सांसदहरूलाई चाहिँ देश विकास यो समृद्धिको लागि चाहिँ भनेर चाहिँ सबै आफ्ना आफ्ना पार्टीहरूले चाहिँ पठाएका सांसदहरूलाई चाहिँ जुन प्रधानमन्त्री ओलीज्यूले चाहिँ किन यो विघटन गर्नुभयो, त्यसको लागि चाहिँ यो नेपाली कांग्रेसको मात्रै होइन, समग्र देशभरिकै जनताहरूको लागि चाहिँ न्याय र यसरी चाहिँ किन चाहिँ एउटा चाहिँ किन चाहिँ सार्वभौम सत्तामाथि चाहिँ किन चाहिँ यसरी चाहिँ संसद विघटन गरिदिनु भन्ने कुरा चाहिँ संविधानमै नभएको कुरालाई चाहिँ यसरी गरेको कारणले यो काङ्ग्रेसले मात्रै चाहिँ विरोध गरेको होइन कि यो नेपालका सबै जनताहरूको लागि नै विरोधको स्वरूप चाहिँ हामीले चाहिँ केन्द्रबाट निर्देशन भएर देशैभरि यो हाम्रो चाहिँ सबै क्षेत्रमा चाहिँ हामीले आज यसरी विरोध सभा गरेका छौँ। सबै यसमा चाहिँ काङ्ग्रेस मात्र होइन, सबै जनजाति हरेक क्षेत्रका चाहिँ पार्टी विशेषका मान्छेहरू यसमा चाहिँ आएर उहाँहरूको आफ्नो आन्तरिक गृह कलहले गर्दाखेरि चाहिँ देशको चाहिँ एउटा चाहिँ किन सार्वभौमिक चिजलाई नै उहाँहरूले चाहिँ विघटन गरेर जानु भन्ने कुरा चाहिँ ठुलो एउटा भ्रष्टाचार अरू अरू कामहरू चाहिँ बिग्रेका थिए, त्यो कुरा एउटा सानो कुरा गौण हो, तर यो देशकै लागि चाहिँ एउटा चाहिँ घात भन्ने कुरा चाहिँ गरेको भएर ओलीज्यूको चाहिँ यो कदमलाई चाहिँ हामीले घोर भर्सना गर्न चाहन्छौँ। धन्यवाद।
म मुक्तिराज पौडेल, नेपाल विद्यार्थी सङ्घ केन्द्रीय उपाध्यक्ष र जुन वर्तमान असंवैधानिक कदमका विरुद्धमा विद्यार्थी आन्दोलन चर्किएको छ र नेपाल विद्यार्थी सङ्घ को सन्दर्भमा नेपाल विद्यार्थी सङ्घले आफ्नो झन्डामा अङ्कित कलम र मसाल अङ्कित जुन निशान छ त्यो हामी कलम समात्ने विद्यार्थीहरू अब मसाल बोक्न बाध्य छौँ र त्यो मसालले परिवर्तनको सन्दर्भमा खेलेका इतिहासका भूमिकाहरूलाई फेरि दोहोऱ्याउनेछ र यो असंवैधानिक कदम विरुद्धमा नेपाल विद्यार्थी सङ्घ आन्दोलित छ।
जस्तो आजको यो विरोध सभा कार्यक्रम छ, वास्तवमा यसको यो किन गरिएर यसको औचित्य के होला?
यो जनताले दिएको जुन अभिमत हो त्यो अभिमतको कदर गर्न सकेन। दुई तिहाईको सरकारले जनताको अभिमतको अपमान गरेको छ। त्यस कारणले गर्दाखेरि हामीले यो असंवैधानिक कदमलाई सच्याउनका निम्ति हामीले फेरि पनि उद्घोष गरेका छौँ, आन्दोलित भएका छौँ र सबै जनताको साथमा जनताको भावनाको नेतृत्व गरेर आज हामीले यो विरोध प्रदर्शन गरेका हौँ।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
अत्यन्त अप्ठ्यारो अवस्थामा, अत्यन्त सङ्कटपूर्ण अवस्थामा गुज्रिरहेको बेलामा नेपाली कांग्रेसले आज यो देशभरि
165वटै निर्वाचन क्षेत्रमा यो विरोध जिल्लामा सबै निर्वाचन क्षेत्रमा व्यापक जनसहभागिताका साथ यो विरोध र्यालीको कार्यक्रम, विरोध सभा। राजनैतिक लिडरसिप दिन्छु भन्ने सदस्यलाई पनि प्रधानमन्त्रीको एकपटक मौका दिने भन्ने खालको नौलो विगतको संविधानभन्दा पृथक व्यवस्था हामीले हाम्रो संविधानको धारा 76 मा गर्न पुगेका थियौँ। यसले संसदको आयुलाई लम्ब्याएको थियो। सरकारको आयु मात्रै होइन, संसदको आयुलाई धारा 85 मा अन्यथा व्यवस्था भएकोमा 5 वर्ष भनेको के भन्दाखेरि धारा 76 ले संसदको विघटनको सिफारिस त्यति सजिलो थिएन। 47 सालको संविधानको धारा 43 जस्तो थिएन। तन्त्रको यो देशको मियो भएको कारणले नेपाली कांग्रेस यो देशको सबैभन्दा जेठो राजनीतिक दल भएको कारणले नेपाली कांग्रेस आजसम्मका सबै परिवर्तनको नेतृत्व गरेको कारणले नेपाली कांग्रेस इतिहासका सबै जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गरेको कारणले अब नेपाली कांग्रेसको काँधमाथि थप जिम्मेवारी आएको छ। यो संवैधानिक कदमलाई सच्याउने, संवैधानिक कदमलाई सच्याउन सबै खालका दबाब सिर्जना गर्ने र यदि अदालतले पुनर्स्थापना गरेन भने, संसद विघटनलाई सदर गर्यो भने नेपाली कांग्रेस निर्वाचनमा पनि जानुपर्छ। सुध्रिन सकिनुपर्ने कुरा होलान्, त्यसमा पनि थप स्पष्टता प्रष्टता पार्न पर्ने कुराहरू होलान्, तर नेपाली कांग्रेस इतिहासको यो जिम्मेवारीबाट पछाडि हट्न सक्दैन, हट्न हुन्न र नेपाली कांग्रेसलाई त्यो छुट छैन। र नेकपाका नेताहरू, म चाहिँ एपी ओली भन्दिनँ, सिङ्गो नेकपाको असफलता हो। यो सिङ्गो नेकपाको असफलताको इतिहासले निर्मम समीक्षा गर्नेछ। इतिहासले नेकपाका खास गरी यो दुईटै खेमाका नेताहरूलाई कहिल्यै क्षमा गर्ने छैन। नेपाली कांग्रेसका के चाहिँ नेकपाका नेताहरू यो के भन्दाखेरि यो खमेरू जस्तो एउटा कालो इतिहास लेखेर जानुभएको छ। त्यो नेपाली जनताले सम्झिराखेको छ। नेपाली जनताले अब आउने कुनै दिनको चुनावमा, अब आउने चुनावमा त्यसको हिसाब किताब राख्नेछ। नेपालका कम्युनिस्टको प्रधानमन्त्रीले दिन नसकेको, बनाउन नसकेको, संयोजन गर्न नसकेको एउटा संविधान निर्माणको यात्रा, संविधान निर्माणको बाटो नेपाली कांग्रेसको नेतृत्वमा बनेको छ।
नेकपालाई झन्डै 2/3 बहुमत दिएका थिए जनताले। हामीले के भनेका थियौँ? हामीले प्रश्न भनेका थियौँ, तपाईँहरूलाई 5 वर्षको लागि जनताले म्यान्डेट दिएको थियो, त्यो 5 वर्षमा तपाईँले आफूले चलाउनुहोस्। तपाईँले त्यो अवधिमा हामीले झन्डै 3 वर्षको अवधिमा के पायौँ? भ्रष्टाचार, बलात्कार, अन्याय, अत्याचार, यो बाहेक नेपाली जस्तो गैर अपराधी जघन्य अपराध गरेका छन्। यो अपराधको हामी घोर भर्त्सना गर्दछौँ र आजका मितिदेखि अघि नै पूर्व वक्ता महेन्द्रले भनिसक्नुभयो, अदालतमा विचाराधीन छ यो मुद्दा, अदालती प्रक्रियामा गइसकेको छ। हामीले अदालत नेपाली कांग्रेस हामी लोकतन्त्रमा विश्वास गर्ने भएको हुनाले हामीले अदालतको निर्णयलाई पर्खिनै पर्छ र त्यसपछि अदालतको निर्णय के हुन्छ र केन्द्रीय कार्य समितिको निर्देशन अनुसार जुन हामीलाई एउटा निर्देशन आउनेछ त्यही निर्देशनमा बसेर हामी नेपाल तरुण दल रुपन्देहीमा हुने हरेक कार्यक्रम, पार्टीको कार्यक्रममा काँधमा काँध मिलाएर हजुरहरूसँगै रहनेछौँ भन्ने आफ्नो भनाइराख्दै र आज अन्त्यमा नेपाल तरुण दल जिल्ला कार्य समितिलाई नेपाल तरुण दललाई जुन तपाईँले र्याली व्यवस्थापनको जिम्मा दिनुभएको थियो, त्यो व्यवस्थापनको जिम्मा दिँदै गर्दा कुनै पनि तरुण दलको साथीहरूले आमा बा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई केही भनेको भए म यो मञ्चबाट माफी माग्दा आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हवस्, धन्यवाद।
काण्ड, वाइबडी काण्ड, न्यारोबेली काण्ड, 70 करोडको भिडियो, ओमनी भाडा प्रकरण, सर्पो पालन काण्ड र कोरोना त सबैलाई नै व्यथितै भएको कुरा हो। यस्तो बेलामा पनि जब देशमा यो कोरोना कोभिड-19ले आक्रमण गरिरहेको छ, जनताहरूलाई औषधि खान पाएको छैनन्, जनताहरू उपचार गर्न पाएका छैनन्, त्यसमा पनि यसको विगत सरकारले संसद विघटन गरेर के अधिकार गर्नु खोजेको हो, त्यो जनताहरूको माझमा गएर के गर्नु खोजेको त्यो सबैले। केपी ओली सरकार जब सरकारमा गयो, हाम्रो जतै जतै भ्रष्टाचार बलात्कार कतै पनि राम्रो कुराहरू सुन्न पाएको छैन। जब 2 वर्षको तिनलाई अहिलेसम्म उहाँहरूको यस संसदमा केही राम्रो कुरो सुन्नु पाएको भएन भनेर उनीहरूकै सरकारले आफ्नै पार्टीले आफूले सरकार धानमा गयो। तर भन्दै थियो काङ्ग्रेसले के गर्यो, काङ्ग्रेस अब आउँदैन, काङ्ग्रेसको भोट गयो भन्थ्यो। अब यस देशमा, यस राष्ट्रमा काङ्ग्रेसले सरकार नहेरिकन अब केही चल्दैन। अब हामी अब एकाकी सरकार, तिमीले यो सरकार छोडिदेऊ, जति संसद छ काङ्ग्रेसको त्यही संसदले यो काङ्ग्रेस यो संसद चलाउँछ भनेर हामी सबैले अनुरोध, हामी सबैले विरोध गर्नु पर्यो र हामीले भने फेरि संसदले पुनर्विरोध गराएर।
चलाउनु पर्ने गर्नुपर्ने भन्दै यस हाम्रो यस काङ्ग्रेस, हाम्रो काङ्ग्रेस, राम्रो काङ्ग्रेस, सबै काङ्ग्रेसहरू मिलेर यस विरोध सभालाई आउनुभयो। सबैलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
ज्यूहरू, हामी अब कार्यक्रमको अन्त्यतर्फ गइरहेका छौँ। तपाईँहरू यत्रो र्यालीबाट घुमेर यहाँ आएर उभिरहनु भएको छ। तपाईँका छौँ र यहाँहरू केही समय धैर्य धारण गरेर पनि बसिदिनुको लागि म पुनः अनुरोध गर्दै आफ्नो मन्तव्यको लागि जिल्ला उपसभापति आदरणीय फणिन्द्र शर्माज्यूलाई म यहाँ आमन्त्रण गर्दछु।
यसले अहिले वास्तवमा मुलुकमा एउटा राजनीतिक तरलताको अवस्था सिर्जना गरेको छ र यसको विरुद्धमा, यो असंवैधानिक कदमका विरुद्धमा नेपाली कांग्रेसले आज देशभरि 165 निर्वाचन क्षेत्रमा यस्तै किसिमका कार्यक्रम गरेर यो आन्दोलनको सुरुवात गरेको हो। अहिले यो आन्दोलनको सुरुवात मात्र हो, तैपनि यो आन्दोलनमा सहभागी हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जुन उत्साहका साथ यहाँ उपस्थित हुनुभयो, सम्पूर्णप्रति म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। आज यो मुलुकमा कम्युनिस्टले शासन चलाउँदा देशमा भएका विसङ्गति र विकृतिहरू, भ्रष्टाचारहरू, अनियमितताहरू गरेर देशमालाई अस्तव्यस्त गरेको हामी आफ्नो 3 वर्षको भोगाईमा हामीले भोगिसकेका छौँ र हामीलाई थाहा छ 70 वर्षभन्दा लामो नेपाली कांग्रेसको इतिहासमा जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरूले त्याग, तपस्या र बलिदानबाट जुन संविधान बनाउनु हो, त्यो संविधान सुशील कोइरालाको नेतृत्वमा संविधान आयो। त्यो संविधानलाई कार्यान्वयन गरेर सङ्घीय निर्वाचन, प्रदेश निर्वाचन र स्थानीय तहको निर्वाचन सदस्य शेरबहादुर देउवाको नेतृत्वमा सम्पन्न भयो र यो संविधानको कार्यान्वयनको बामे सरिरहेको अवस्थामा यो केपी ओली सरकारले कम्युनिस्टहरूले आफ्नो पारिवारिक झगडाका कारण आज मुलुकको भ्रष्टाचारलाई ढाकछोप गर्नको लागि यहाँ देशको विकास निर्माणमा जुन किसिमबाट भ्रष्टाचार भएको छ, के सङ्घीय सरकारमा होस्, के प्रदेशमा होस्, के स्थानीय सरकारमा होस्, भ्रष्टाचार व्याप्त छ। अहिले हरेक जनताहरू कर तिर्नलाई उनीहरूले नसक्ने अवस्था छ। आफ्नो घर करदेखि लिएर सम्पत्ति करदेखि लिएर व्यवसाय करदेखि लिएर उद्योग व्यवसाय करदेखि लिएर हरेक मान्छेहरू अहिले व्यक्त भएको अवस्था छ। उनीहरू आत्तातित भइसकेका छन्। उनीहरूले सोचिरहेका थिए यो सरकार कहिले ढल्ला भनी उनले कल्पना गरिरहेको अवस्था थियो। वास्तवमा नेपाली कांग्रेस यस्तो सरकारको अर्ली इलेक्सन माग गर्नुपर्ने वास्तवमा नेपाली कांग्रेसको बाध्यता पनि थियो। यो सरकार असफल भइसकेपछि अर्ली इलेक्सन माग्ने हाम्रो दायित्व पनि थियो। तर यो अर्ली इलेक्सन माग्नुभन्दा अगाडि यसले आफ्ना कुटनैतिक चालहरूलाई ढाकछोप गर्नको लागि आफ्नो पार्टीको झगडाहरूलाई मिलाउन नसकेर भागबन्टामा नमिलेर अहिले सरकार ढालेको छ र ढालिसकेपछि प्रत्येक संवैधानिक निकायहरूलाई अस्तव्यस्त गरेको छ। सर्वोच्च अदालतलाई आफ्नो पकडमा राख्न खोजेको छ, अख्तियारलाई आफ्नो पकडमा राख्न खोजेको छ, अरू संवैधानिक तहहरूलाई अस्तव्यस्त गरिरहेको अवस्था छ। त्यसकारण लोकतन्त्रमा आस्था राख्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, नेपाली कांग्रेसका दाजुभाइ दिदीबहिनीहरूले अब सोच्नुपर्ने बेला आएको छ। यो सरकार अहिले असंवैधानिक सरकार छ, यसले गराउने हरेक क्रियाकलाप असंवैधानिक छन्। यसकारण पनि हामी विरोधमा उत्रिनुपर्ने बेला आएको छ र अहिले आएर यो राष्ट्रियताका नाममा यसले धेरै दुहाई दिइसकेको छ यो सरकारले। तर अहिले आएर यिनीहरूको घर झगडा मिलाउनको लागि चाली टोलीहरू आएर नेपालमा बसिराखेका छन्। यो चाली टोलीले
कार्यक्रम मार्फत हामीले सचेत गराउन चाहन्छौँ कि संविधानको कुनै पनि धारा मिट्ने काम जिम्मेवार निकायबाट नहोस्, यो सरकारबाट नहोस् र संविधान जसले जोगाउन पर्ने हो उसले नै संविधान मिट्ने प्रवृत्ति बढ्यो भने भोलि यो मुलुक कतातिर जान सक्छ, भोलि यो मुलुकको अवस्था के हुन्छ।
आकाश गइरहेको अवस्था छ। हरेक क्रियाकलाप व्यवसायहरूले नष्ट गर्न नसकेको अवस्था छ। खेती गर्न नसकेको अवस्था छ। उत्पादन भएको वस्तुहरू बिक्री गर्ने भाव पाएको छैन। त्यसकारण हरेक ठाउँमा अस्तव्यस्त सिर्जना भएको छ।
त्यसकारणले निर्वाचन घोषणा हुनु हाम्रो लागि कुनै अप्ठ्यारो कुरा होइन, तर त्यो संविधानको कुन धारामा टेकेर कुन परिस्थितिमा निर्वाचनको घोषणा भयो भन्ने कुरा अहम मुद्दा हो।
त्यसकारण अहिले यो असंवैधानिक कदम चाल्ने केपी ओली सरकारको विडम्बना पनि हामी निर्वाचन क्षेत्र प्रदेश स्तरले स्थानीय स्तरमा
त्यसकारणले यो सरकारले संविधानको कुनै पनि धारालाई उपयोग नगरिकन, संविधानको कुनै पनि धारालाई व्यवहारिक रूपमा नल्याइकन आफू खुसी बल मिच्याइ गरेर यो निर्वाचनको घोषणा गरेको छ। त्यसकारणले हामीले बुटोलबाट सचेत गराउन चाहन्छौँ, जहाँबाट कमजोरी भएको छ, जहाँबाट गल्ती भएको छ, त्यो गल्ती र कमजोरी सच्याउने काम गरियोस्। यदि यो गल्ती र कमजोरी सच्याइएन, संविधानको धारालाई निमोठ्ने र मिट्ने काम गरियो भने नेपाली कांग्रेस कहीँबाट पनि चुप लागेर बस्ने छैन। हामीले घर घरबाट आवाज उठाउनेछौँ, हामीले टोल टोलबाट आवाज उठाउनेछौँ र संविधान मिचेको जहाँबाट हो त्यो कुरोलाई हामीले त्यहीँनिर ठेगान लगाएर संविधान मिचेको कुरोलाई हामीले सच्याउन अवश्य पनि लगाउनेछौँ। यो कुरा बुटोलबाट सचेत गराउन चाहन्छु।
जस्तो संविधान सभा फेरि बिउतेन अथवा सर्वोच्च अदालतले पनि बिउताएन भने त्यसपछि तपाईँहरू चुनावमा जानुहुन्छ कि जानुहुन्न?
हामीले सर्वोच्च अदालत भनेको कानुनी पक्षको सर्वोच्च निकाय हो। त्यसकारणले सर्वोच्च अदालतबाट आउने जुनसुकै निर्णय पनि हामीले मान्य हुनेछ। हामीले सर्वोच्च अदालतबाट आउने निर्णयका विरुद्ध रेलिङ भाँच्ने, नारा जुलुस लाउने, तोडफोड गर्ने काम नेपाली कांग्रेसले गर्दैन।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभाव, यति बेला हामी यो लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाको बुटोलमा छौँ र आज यहाँ नेपाली कांग्रेसले संसद विघटनको विरुद्धमा विरोध सभाको कार्यक्रम आयोजना गरेको छ र यहाँ विभिन्न जिल्लाबाट आउनुभएका महानुभावहरू हुनुहुन्छ।
विपन्नतामा खोज्न सकेन, विपन्नतामा मात्र कम्युनिस्टहरू औलाउँछन्। त्यसो भएर उनीहरूले ती ढाँटहरूलाई टेकेर फेरि यो मुलुकको अलिकति बन्न लागेको आर्थिक परिस्थिति, अलिकति विकास हुन लागेका कुराहरू, अलिकति व्यापारिक क्षेत्रमा आएका परिवर्तनहरू, अलिकति उद्योगका क्षेत्रमा आएका परिवर्तनहरू, अलिकति कृषिका क्षेत्रमा आएका
यसै गरी यो सभामा आउनुभएका एकजना दिदी यहाँ हुनुहुन्छ, म उहाँसँग कुरा गर्नेछु। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
परिवर्तनहरू र किसान युवा श्रेणी
हजुरको परिचय दिनुहोस् न।
हुमा सुवेदी, यो 2 नम्बर क्षेत्रको सदस्य।
तरुणहरूका पक्षमा आएका परिवर्तनहरूलाई कसरी ध्वंस गर्ने भनेर यो चाहिँ झड्कालोको चाहिँ यस्तो गलत
अनि यो किन आउनुभएको आज तपाईँ यहाँ?
हजुर, यो विरोध सभामा
कार्य कानुन र चुनौती
यो के को लागि विरोध होला?
यो हाम्रो अहिले अनैतिक यो सरकारका लागि विरुद्धमा हामी यहाँ आन्दोलन गर्न आएको।
आएको छ। अब हामीलाई जिम्मेवारी आएको छ नेपाली जनतालाई कसरी उन्मुक्तितिर लाने।
यो विरोध गरेर के होला जस्तो लाग्छ?
फेरि हामीले हिजो खुन पसिना बगाएर, हाम्रा शहीदहरूले खुन पसिना बगाएर शहादत दिएर ल्याएको, 70 वर्ष हामीले दुःख गरेर ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अब कसरी बचाउने,
होइन, अब यो अहिलेसम्म यो सरकारले केही गर्न सकेन। अब यो जसरी भए पनि अरू कुनैले गर्न पर्छ, हामीले पनि गर्न पर्छ, नेपाली काङ्ग्रेसले पनि गर्न पर्छ भनेर हामी यो आन्दोलन गर्न आएका हौँ, विरोध गर्न आएका हौँ।
हामीलाई यो जिम्मेवारी आएको छ। अब नेपाली कङ्ग्रेसलाई त्यो जिम्मेवारी आएको छ।
जस्तो सर्वोच्च अदालतमा विचार दिन्छ नि त, सर्वोच्च अदालतको यो फैसलापछि तपाईँहरूले संसद पुनर्गठन भएन भने के गर्नुहुन्छ?
नेपाली कङ्ग्रेससँग हातोमाले गर्ने राजनीतिक दलहरूलाई अब त्यो जिम्मेवारी आएको छ। समग्र नेपाली नागरिकलाई अब त्यो जिम्मेवारी आएको छ।
होइन, अब हामीले पुनर्गठनको उसलाई कुर्छौँ, उसले के गर्छ त्यो अनुसार हामी अगाडि बढ्छौँ।
अब यस्ता विध्वंसकारीबाट यो मुलुकले उन्मुक्ति पाउन सक्दैन, यो मुलुकले नयाँ गाथा कोर्न सक्दैन,
हस्, धन्यवाद छ।
धन्यवाद।
नयाँ इतिहास।
अब यसमा मलाई लाग्छ सर्वोच्चले निश्चित रूपमा संसदलाई पुनर्स्थापना गर्छ। अगर सर्वोच्चले संसदलाई पुनर्स्थापना गरेन र चुनावमा जानु पर्यो, नेपाली कांग्रेस स्वागत गरेर चुनावमा जान तयार छ, चुनावमा जान्छौँ हामी।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद छ माउन्टेन टिभीका।
आदरणीय दर्शक महानुभाव, यति बेला फेरि मैले यहाँ दुईजना जो यो र्यालीमा सहभागी हुनुहुन्थ्यो, यहाँको परिचय पाउँ न।
कस्तो गल्ती गरेछन्
सरस्वती श्रेष्ठ।
अनि के को लागि आउनुभएको यहाँ?
ए नेपाली काङ्ग्रेसको विरोध सभा छ भनेर हेर्न आएको।
अनि यो आउँदाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
ठिकै छ, भाषण गरिरहेछ, विरोध गरिरहेछ। अब नेताहरू यस्तै हो, भाषण गर्छन्, अब विरोध गर्छन्। हामी जनतालाई केही पनि भएको छैन कि अब यिनीहरूले विरोध गरिरहेछन्।
अनि यो नेपाली काङ्ग्रेसले जुन आज भनिरहेको छ, सभामा बोलिरहेको छ, के त्यो पुरा गर्ला?
खै अब मलाई त खासै त्यस्तो विश्वास त लाग्दैन।
ए हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
नमस्कार, म रामप्रसाद अधिकारी, नेपाली कांग्रेस सैनामैना नगर समितिको नगर सभापति। आज विशेष गरी यो जुन नेपाली कांग्रेस रूपन्देहीको यो जुन आयोजनामा जुन रूपन्देही जिल्लाका 5वटा निर्वाचन क्षेत्रमा एकसाथ यो कार्यक्रम भइरहेको छ, विरोध कार्यक्रम, र यो नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको निर्णय बमोजिम हाम्रो यो रूपन्देही जिल्लामा कार्यक्रम भएको हो। र विशेष गरी यो विरोध सभा गर्नुको तात्पर्य के हो भन्दाखेरि जुन 6 दशकभन्दा बढी लामो समयदेखि जुन नेपाली जनताले चाहेको जुन एउटा संविधान थियो, त्यो संविधानको जुन मर्म र भावना विपरीत वर्तमान ओली सरकारले यो एकाएक जुन प्रतिनिधि सभा भङ्ग गर्नुभयो, त्यही भङ्ग गरेको जुन संस्कार छ, जुन संस्कृति छ, यो संविधानको मर्मको भावनाभन्दा बाहिर गएर जुन किसिमको वातावरण सिर्जना गर्नुभयो, त्यसको लागि एउटा सबै जनतालाई सुसूचित गर्नका लागि यो विरोध सभा गरिएको हो। यहाँनिर अहिले हामीले एउटा प्रतिनिधि सभाको विरोधको मात्र कुरा होइन, अहिलेको परिस्थिति भनेको निकै प्रतिकूल पनि छ। अहिले भर्खरै हामी लामो समय एउटा कोरोना कहरबाट पीडित छौँ। हाम्रो राष्ट्रमा भएका सबै व्यवसायीहरू, पर्यटन व्यवसायीहरू, यातायात व्यवसायीहरू, होटल व्यवसायीहरू, सबै तमाम नागरिकहरू पीडित छन्। यस्तो अवस्थामा एकाएक जुन यो वर्तमान ओली सरकारले एकाएक जुन निर्वाचनको घोषणा गरिएको छ, यो निर्वाचन गर्दा अरबौँ रुपियाँ यसमा निर्वाचनमा खर्च हुन्छ। तर यहाँ जुन कोभिडका कारणले समस्यामा परेका तमाम कार्यकर्ताहरूको बारेमा नसोचेर एउटा ओली सरकारले आफ्नो चाहिँ पार्टीलाई केन्द्रमा राखेर जनतालाई बाहिर राखेर जुन किसिमको निर्णय गर्नुभयो त्यसको विरोध स्वरूप नेपाली कांग्रेसले यहाँ विरोध कार्यक्रम राखिएको हो। र आज जुन यो देशमा भएका 165वटा निर्वाचन क्षेत्र छ, 165वटै निर्वाचन क्षेत्रमा लाखौँको सङ्ख्यामा आज नेपाली कांग्रेसका कार्यकर्ताहरू सडकमा आउनुभएको छ र यो सरकारले गरेका जुन व्यथिति, भ्रष्टाचार, जुन अपारदर्शिता जुन ढङ्गले काम गरिरहेको छ त्यसको बारेमा पनि एउटा जनतालाई सुसूचित गराउनका लागि हाम्रो यो विरोध कार्यक्रम भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
नेपाली कांग्रेसले मुलुकमा जब जब अन्यायको राज हुँदै जान्छ, संवैधानिक सङ्कट उत्पन्न हुन्छ, तब तब आन्दोलनका आँधीबेरीहरू सिर्जना गरेको छ र इतिहास साँची छ, नेपाली कांग्रेसले गरेका हरेक आन्दोलनले सफलता पनि प्राप्त गरेको छ। नेपाली कांग्रेस अरू पार्टी जस्तो, कम्युनिस्ट जस्तो जेमा पनि उफ्रिने, ठोक्ने, जलाउने, भाँच्ने गर्ने पार्टी होइन। ऊ शान्तिपूर्ण पार्टी हो। शान्ति तरिकाले आफ्नो आन्दोलन एउटा निष्कर्षमा पुर्याएरै छाड्छ। भोलि पनि हामी योभन्दा अझ ठुल्ठुला आन्दोलनहरू गर्नुपर्ने आवश्यकता रहने अवस्था छ। त्यसको लागि पनि हामी सबै तयार भएर बस्नु पर्छ भन्ने कुरा म राख्दै यो नेपाली जुन केपी ओली सरकारले जसरी यो असंवैधानिक, यो अत्यन्तै क्रूरतापूर्वक सर्वसत्तावादी चाहिँ जुन क्रियाकलाप अहिले देखाएको छ, यो अचम्मै हामीलाई के लागेको छ भने हिजो 62-63 सालको आन्दोलनमा तपाईँ हामी सडकमा आन्दोलन गरेर हिँड्दा केपी ओलीले हाम्रो आन्दोलन जो त्यो लोकतन्त्र गणतन्त्रको लागि जुन हामी आन्दोलन थियौँ र थियौँ, उहाँले चाहिँ यो बैलगाडा चढेर अमेरिका पुगिँदैन, यस्तो आन्दोलनले चाहिँ लोकतन्त्र गणतन्त्र मुलुकमा आउँदैन भनेर उहाँले रमिता हेर्नुभएको थियो। हामीले जब यो व्यवस्था ल्यायौँ, यही व्यवस्थामा उहाँ प्रधानमन्त्री भएर यो व्यवस्थालाई नै खारेज गर्ने जुन किसिमको भित्री यो चाहिँ कुचेष्टा गर्नुभएको छ, यो उहाँको पहिल्यैदेखिको षड्यन्त्र थियो। यो कम्युनिस्टका नेताहरूले यो कुरा बुझेनन्। केपी ओली कहिल्यै पनि लोकतन्त्रवादी र गणतन्त्रवादी भएनन्, उनी राजावादी हुन्, उनी एकतन्त्रवादी हुन्। त्यसैले चाहिँ यिनको जुन यो काम छ, यो जुन कदम यिनले यो अत्यन्तै गैर जिम्मेवारी काम गरे, त्यसका विरुद्धमा नेपाली कांग्रेस फेरि पनि अझ ठुल्ठुला आन्दोलनहरू गर्नुपर्ने अवस्थामा हामी पुग्नेछौँ। त्यो बेलामा पनि यहाँहरूको साथ र सहयोग हामीलाई रहनेछ भन्ने विश्वासका साथ आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। जय नेपाल।
आदरणीय दर्शक महानुभाव, यति बेलासम्म लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा रहेको बुटवल नगरीबाट आज नेपाली कांग्रेसले जिल्लाव्यापी रूपमा यहाँ विरोध सभाको घोषणा गरेको थियो र यस कार्यक्रममा के कस्ता कार्यक्रम रहे, नेताहरूले के के भने र आगामी दिनमा नेपाली कांग्रेसले के के गर्नेछन् भन्ने विषयवस्तुको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। यिनै जानकारीका साथ आजको लागि प्रादेशिक प्रसारण केन्द्र बुटवल लुम्बिनी प्रदेशबाट क्यामेरामा प्रशान्त मानन्दरको साथमा म कार्यक्रम प्रस्तुता सत्यनारायण मानन्दर पनि यहाँहरूमाझबाट बिदा चाहन्छु। हेर्दै रहनुहोला सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन। हस्त नमस्कार।